हार्दिक स्वागत गर्दछु। हाम्रो साथी अनलाइन.कमको साथमा म गङ्गा थापा उपस्थित भएको छु र यति बेला पुरुष पाथिभरा माता भनेर चिनिनुहुने पाथिभरा माताको आश्रमसम्म आइपुगेको छु। सुरुमा मातालाई धेरै धेरै स्वागत छ माताजी।
सम्पूर्ण हाम्रो साथी मिडिया टिमका हाम्रो सर म्यामलाई जय पाथिभरा माता भन्न चाहन्छु। नमस्ते सम्पूर्ण भक्तहरूलाई।
आरामै हुनुहुन्छ माताजी?
हजुर आरामै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हजुर हिजो आज अब बिरामीहरूको यसो अब फुकफाक गऱ्यो, अब तपाईँको त्यही हो, जप गऱ्यो, ध्यान गऱ्यो, बस्यो। अब तपाईँको
माताजीले पनि धेरै किसिमको रोगहरूलाई उपचार गर्दै आउनु भएको छ होइन?
हजुर गरेको छु हजुर मैले। हजुर यस्तो हो, अब हाम्रो विचार भनेको चाहिँ कसैलाई पनि हामीले चाहिँ नराम्रो भन्न मिल्दैन होइन। हामी अब सबै एउटै समान भएर हामीले चाहिँ अब भगवान्को आराधना र सेवा गरेका हौँ होइन।
हजुर।
त्यही भएर अब उसको तपाईँको अलिकति दिन पनि बिग्रियो होइन। उसले अब कुनै मान देवी देवतालाई मान मर्यादामा भुलचुक गरेको थियो होला, त्यही भएर उसलाई चाहिँ अब तपाईँको नराम्रो शक्तिले चाहिँ अलिकति त्यो माथामा छुइदियो के तपाईँको, त्यही भएर त्यस्तो घटना भयो त्यो होइन। किनकि अब खास गरी सजग हुनुपर्छ, त्यस्तो घटना चाहिँ हुनु हुँदैन होइन। हामीले अब तपाईँको कुटेर पिटेर लात्ती हानेर त्रिशूलले घोचेर उपचार गरेर चाहिँ त्यो सम्भव छैन होइन। अनि त्योभन्दा नि हामीले आफ्नो ज्ञान र हाम्रो मन्त्रले चाहिँ हामीले प्रयोग गर्नुपर्ने हो होइन। किनकि हामी अब माता भइसकेपछि हामी चाहिँ अब मै ठुलो भनेर भन्नु हुँदैन। हामी अब के भन्छ, हामी चाहिँ अब यस्तै हो, हामी एउटा माता भइसकेपछि हामी आफ्नो ठाउँमा बस्नुपर्छ होइन। हामीले अरू
मातालाई शक्ति आउँदा कन्ट्रोल हुँदैन?
हजुर यस्तो हो तपाईँको अब कन्ट्रोल गर्न सक्नु पर्यो होइन, देवी देवतालाई रिझाउन सक्नु पर्यो, देवी देवतालाई मानभाव दिन सक्नु पर्यो, अनि बल्ल राम्रो हुन्छ हजुरको।
किन त्यसो भए माताहरूको उपचार पद्धति चाहिँ कस्तो हुन्छ? के माता भन्ने बित्तिकै धामिझाक्री माताहरूले कुटपिट गरेरै उपचार गर्ने हो कि अथवा कस्तो हुन्छ विधि चाहिँ?
हजुर होइन, कुटपिट गर्न मिल्दैन होइन। मैले अघि नै हजुरको हाम्रो साथी टिमलाई भने नि कुटपिट गर्न मिल्दैन। अनि त्यो भनेको एउटा कानुनी प्रक्रियामा जान्छ कुटपिट भइसकेपछि होइन। हामीले भनेको एउटा मन्त्रबाट गर्ने हो, ज्ञानबाट गर्ने हो, एउटा शक्ति दैविक शक्तिबाट गर्ने हो। यदि उसलाई तपाईँको ग्रहले जुझ्यो भने त ऊ ठिक हुन्छ, किन लाता हान्नु पऱ्यो, किन कुट्नु पऱ्यो जबरजस्ती होइन, ऊ ठिक भइहाल्छ नि त। सबै कुरा अब मैले पनि सबै कुरा मैले गर्छु भन्ने छैन होइन, किनकि मेरो साथमा भगवान् छन्, भगवान्ले जे अराउँछन् मलाई त्यो मैले भगवान्को आदेशद्वारा चाहिँ मैले गर्ने हो क्या, कुटेर पिटेर हुने चिज होइन त्यो तपाईँको।
उपचारको क्रममा यदि चाहिँ भगवानलाई विधि पुर्याउन नसक्दाखेरि माताहरूलाई चाहिँ आक्रोश आउँछ।
हजुर हजुर आक्रोश भन्दाखेरि उसलाई नराम्रो चिजले चाहिँ समात्यो होइन। अब तपाईँको उसले कसरी चलाएको थियो होला, अब उसले गुरु चेला राखेको थियो कि तपाईँको होइन, केही गरेको थियो कि केही विद्याहरू गरेको थियो कि, त्यो आफूमा भर पर्छ होइन।
त्यस्तो बेला होसमा हुँदैन माताहरू?
हजुर त्यस्तो बेलामा हुँदैन। अब त्यही भएर चाहिँ हामीले चाहिँ एउटा के भन्छ ठिक ठाउँमा बसेर चाहिँ हामीले उपचार गर्न सक्यो भने त्यही ठुलो धर्म हो होइन। हामीले सबैलाई मान दिन सक्नुपर्छ, आफू ठुलो हो भनेर कहिले पनि आफू अब भगवान्भन्दा त मै ठुलो हो भनेर कहिले पनि भन्नु हुँदैन, किनकि हामी त एउटा साधारण मानिस हौ होइन, एउटा भगवान्को भक्ति गर्ने मात्र हो। तर हामीभन्दा ठुलो त माथि भगवान् हुनुहुन्छ होइन, देवीमा पाथिभरा हुनुहुन्छ। त्यही भएर मैले चाहिँ उहाँ माबाट नै आदेश लिएर गर्ने हो, मैले त्यसरी कुटेर पिटेर चाहिँ कहिल्यै गर्ने गरेको छैन। यस्तो हो, मैले हेर्ने भनेको चामलबाट हेर्छु होइन। यदि उसलाई अब मैले सक्ने भए मैले गरिदिन्छु होइन, गरिदिन्छु। तपाईँको अब कुनै अब कुटेर पिटेर हुँदैन, अब तपाईँको यति दिन लाग्छ, यति टाइम लाग्छ, म गरिदिन्छु भनेर मैले गरिदिन्छु। तर मैले गर्न चाहिँ जसरी भए नि गर्छु होइन। तर त्यो अब मैले भगवान् बाचा राखेर गर्ने हो। अब उसको किनकि हस्पिटलकै रोग रहेछ भने त उसको ठिक हुने
होइन, मेडिकलमा चाहिँ केही नदेखिएको रोशनीको।
यस्तो हो। मैले भन्दैछु सुन्नुहोस् न, हस्पिटलको रोग तपाईँको निको हुँदैन, जस्तै HIV AIDS cancer तपाईँको अब भित्रै पुरै बिग्रिसकेको छ भने त गाह्रै हुन्छ निको हुन होइन। अब कुनै अब लागु भागु तपाईँको अब भूत प्रेत वायु मसान पिशाचहरूले छोएको रहेछ भने चाहिँ तपाईँको निको हुने सम्भावना चाहिँ छ होइन। किनकि अब सबै भगवान् पाथिभराको आदेशले गर्ने हो, महापाथिभराको आदेशले गर्ने हो। यसमा चाहिँ अब तपाईँको ग्यारेन्टी नै, भोलिको दिन त कसले देखेको छ, कसैले पनि देखेको छैन। तर एउटा भगवान्ले भनेको, माले भनेको एउटा आदेश दिने हो, यस्तो हुँदैछ उस्तो हुँदैछ है भनेर जनाउने मात्र हो तपाईँको होइन। अब एउटा तपाईँको पहिलाको जुगमा हुन्थ्यो होला, अब किनकि अब मैले त्यो बोक्सीमा मलाई त्यति साह्रो विश्वास छैन होइन, म मान्दा नि मान्दिनँ। बोक्सी तपाईँको मलाई हुन्छ जस्तो लाग्दैन है, हुन्छ जस्तो लाग्दैन। यो तपाईँको मसान पिशाच वायु अनि अगति परेर मरेको होइन, अनि झुन्डी मरी लडी मरी भनेको भन्छ। अब त्यसैलाई भन्नुपर्नेमा चाहिँ मान्छेहरूले अर्को अर्थ लगाइदियो के, तपाईँको अर्को नाम राखिदियो के।
अर्को नाम राखिदियो।
यस्तो अब जनचेतना जगाउनु पर्यो होइन, तपाईँको सबै धर्म सङ्घ सङ्गठनको व्यक्ति गण्यमान्य व्यक्तिहरू भएर तपाईँको अलिकति उ गर्नु पर्यो, फैलाउनु पर्यो। अनि त्यो गरेपछि अलिकति कम हुन्छ होइन। अनि अब सोचेर बुझेर होइन माताकोमा जाँदाखेरि हजुरहरूले अब यसरी अब सिकेको गुरु चेला राखेको त्यस्तो ठाउँमा हजुरहरू नगइदिनु होला। किनकि अब म जाऊ पनि भन्न मिल्दैन, नजाऊ नि भन्न मिल्दैन। एउटा मैले तपाईँलाई आदेश दिने हो, आग्रह गर्ने हो होइन। यदि जानुहुन्छ भने त हजुरहरूकै विचार हो, तर अहिले त्यस्तै ज्ञान खेलाउनेहरूले गर्दाखेरि नै अब समाज नराम्रो तपाईँको ऊ फैलिरहेछ।
तपाईँ पनि अब पुरुष पाथिभरा माता भनेर चिनिनुहुन्छ, विभिन्न विषयवस्तुमा आफ्नो आवाजहरू उठाउँदै पनि आइराख्नु भएको छ, भविष्यवाणी पनि उत्तिकै गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
जस्तो यहाँ विभिन्न माताहरूले अब ठगी धन्दा गर्यो, यो गर्यो, त्यो गर्यो, विभिन्न माग राखे भन्ने कुराहरू पनि बेला बेलामा उठिराखेको हुन्छ होइन।
हजुर।
माताको विचार चाहिँ के छ यो विषयमा चाहिँ?
म चाहिँ के भन्न चाहन्छु, देश तथा विदेशमा बस्नुभएका मेरा भक्तहरू, मेरा प्रियजनहरूलाई म के भन्न चाहन्छु भने होइन, यस्तो ठगी धन्दामा नपर्नु होला होइन। तपाईँलाई आश देखाउला, लोभ देखाउला, अब भोलिको दिनमा यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ला होइन। तपाईँले सोच्नु होला कि गुरु चेला राखेको छ कि छैन होइन, भोलिको दिनमा तपाईँलाई हानि पुर्याउन सक्छ होइन। त्योभन्दा पहिला अगाडि नै तपाईँले सोच्नु होला। र तपाईँले विश्वास गर्ने भनेको एउटा भगवान्लाई होइन। अब हाम्रो काम भनेको अब हामीले झार्ने फुक्ने हेर्ने के कस्तो छ, त्यही भएर मेन भनेको तपाईँले भगवान्लाई विश्वास गर्नु होला। यस्तो कुरामा चाहिँ तपाईँले समय र पैसालाई बर्बाद नगर्नु होला होइन। एउटा सच्चा भक्त चिनेर, दास दासी चिनेर मात्र हजुरहरूले चाहिँ त्यस ठाउँमा प्रवेश गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। किनकि अब अहिले विकृति धेरै आछ, अब तपाईँको काण्डहरू पनि यस्तो धेरै आछ। अब आइफोन माग्यो, जग्गा माग्यो, घर माग्यो भनेर होइन, अब तपाईँको विभिन्न मिडियामा, सोसियल मिडियाहरूमा आइरहेछ। हजुरहरूले चिनेर बुझेर मात्र गर्नु होला, किनकि अब भोलिको दिन कसैले देखेको हुँदैन होइन। अब त्यही भएर तपाईँहरूले चाहिँ मनदेखि नै अब भगवान्मा नमान्ने होइन, मान्ने हो, तर श्रद्धा र भक्तिले मान्ने हो। एउटा मान्छेको खुट्टा ढोगेर, मान्छेको खुट्टाको जल खाएर उसलाई भगवान् मानेर चाहिँ भोलिको दिनमा तपाईँको कार्य सफल हुन्छ भन्ने छैन होइन। किनकि उसले नि त्यही भगवान्लाई मानेको छ, अब हामीले नि त्यही भगवान्लाई मानेको छ। एउटा भनेको तपाईँहरूको विश्वास हो होइन, विश्वास लिएर जानु भन्न चाहन्छु म चाहिँ।
जस्तो गुरु र चेलाको कुरा उठिरहँदाखेरि यहाँको गुरु छ कि छैन?
हजुर, मेरो भुइँफुटिया मेरो गुरु छैन, मलाई सबै ज्ञान मेरो माले पाथिभरा देवीले दिनुभएको।
गुरु छैन? गुरु बिनाको चेला अधुरो हुन्छ भन्छन् नि।
यस्तो अब गुरु बिनाको चेला अधुरो भन्छन् होइन, तर त्यो गुरुले पनि त्यही भगवान्लाई मानेको हुन्छ, त्यो चेलाले पनि त्यही भगवान्लाई मानेको हुन्छ होइन। त्यही भएर गुरु चेलामा केही भिन्नता छ। सबैभन्दा ठुलो कुरा भगवान् हो। त्यो गुरुले पनि भगवान्लाई मानेको हुन्छ, चेलाले नि भगवान्लाई। सिर्फ भनेको अब त्यो गुरुले ज्ञान कोसँग माग्ने त, उही भगवान्सँग मागेर दिने, दीक्षा दिने होइन, दिने हो। त्यही भएर हामीले चाहिँ सबभन्दा कुरा मेन कुरा भन्दाखेरि गुरु भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरो गुरु को भन्दाखेरि त भगवान् होइन, पाथिभरा देवी सबभन्दा ठुलो चाहिँ उही देवीलाई मान्नु पर्यो हामीले चाहिँ।
हामी लगभग अन्तिम चरणमा छौँ माताजी।
हजुर
जाँदा जाँदै अब यस्ता किसिमका घटनाहरू घटाउने माता जुन उमा माता भनेर चिनिन्छ रानीवनको माताजीलाई, उहाँलाई कस्तो किसिमको कारबाही हुन जरुरी देखिन्छ?
हजुर हजुर। यस्तो कारबाही भन्दाखेरि यस्तो हो, कारबाही हुनु जरुरी छ, किन नहुनु होइन। यत्रो घटना भइसक्यो, अहिले पनि कति माताहरूको अब सामाजिक सञ्जालमा अब काण्डहरू परिरहेछ। अब गरेको अब चोरले म चोर हो कहिले भन्छ, भन्दैन नि। अब त्यही हो तपाईँको होइन, चोरले म चोर हो कहिले भन्दैन। त्यही भएर तपाईँको सबभन्दा कुरा भन्दाखेरि भक्तहरू नै सचेत हुनु पऱ्यो होइन, कस्तो ठाउँमा देखाउने, कहाँ गएर राम्रो हुने हो, आफूहरूले बुझेर जानेर विश्वास गर्नु पर्यो। अब चालचलन कस्तो छ होइन, सबै कुरा हेरेर गर्नु पर्यो। बिना सिद्धिमा चाहिँ हावाको नाममा चाहिँ तपाईँको टाइम पास गर्नलाई गए जस्तो आफ्नो समय खेर चाहिँ नफाल्नु होला होइन। यस्तो घटनाहरू चाहिँ हुन दिनु भएन, किनकि अब यस्तो घटनाले गर्दाखेरि भोलि अर्को ठाउँमा पनि त्यस्तै घटना होला। अस्ति देख्नुभयो नि न्युज 24मा तपाईँको भक्तहरू कुटेको, तपाईँको विभिन्न थरीको केसहरू पनि परेको छ नि। हो, यस्तो घटनाहरू चाहिँ हामीले सुरुमै सचेत हुनुपर्छ होइन। अनि झन् त्यो माताहरूलाई चाहिँ अब हामीले फोकस गर्नु हुँदैन क्या, यस्तो कुरामा अगाडि बढाउनलाई फोकस गर्नु हुँदैन। हामीले आफ्नो ज्ञान, आफ्नो शक्ति, आफ्नो मन्त्रले गर्ने हो, भगवान्ले दिएको ज्ञानले होइन।
भनेपछि त्यस्तो कोही ढोङ्गी माताहरू छ भने पनि भक्तहरूले सत्य तथ्य बाहिर ल्याइदिएर अरू भक्तहरूलाई चाहिँ सचेत गराउनु होला भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
हजुर हजुर। अनि झन् उसको नाममा उसले उचालेको छ भने आफूले पनि नउचालिनु होइन। अब किनकि अब तपाईँको अराउनेदेखि लिएर उचाल्नेदेखि लिएर छन् होइन, त्यस्तो नगर्नु होइन, त्यस्तो नगर्नु, तर बेलैमा सचेत हुनु। सबैले त्यसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या। अब तपाईँको अब यस्तो यस्तो ठाउँ यस्तो यस्तो चिजहरू छ भने त्यसलाई छानबिन गरेर त्यसलाई चाहिँ अब तपाईँले कसरी हुन्छ अब कानुनी दायरामा ल्याउने त्यो कोसिस गर्नु पऱ्यो क्या।
ताकि भक्तहरू नठगियोस्।
हजुर, नठगियोस्। अब तपाईँको अब यस्तो हो, तपाईँको अब डिमान्ड पनि धेरै धेरै गर्छन्। अब तपाईँको खास गरी भगवान्ले कहिले पनि पैसा माग्दैन, कहिले पनि तपाईँको केही माग्दैन होइन।
डिमान्डको कुरा उठिरहँदाखेरि यहाँले कसरी उपचार गर्नुहुन्छ? जस्तो भेटिराख्ने कुरा नै उठाउनु भयो नि, होइन?
यस्तो मेरो भनेको आफ्नो इच्छा हो होइन, म यतिले उतिले म भन्दिनँ होइन। अनि निको भइसकेपछि उहाँ भक्तहरू आफैले चित्त बुझेर दिनुहुन्छ होइन, किनकि म जबरजस्ती करकाप पनि कसैलाई गर्दिनँ होइन। मेरोमा आएर मेरैमा चढाउनु पर्छ भन्ने पनि छैन। अब अन्त ठाउँ पनि हजुरहरू जान सक्नुहुन्छ, कुनै भेदभाव पनि छैन। यो जात त्यो जात भनेर कुनै भेदभाव पनि छैन। मेरो मन्दिर चाहिँ होइन सबैको लागि सधैँको लागि खुल्ला नै हुन्छ। अनि जस्तै अब तपाईँको अनुमति बिना प्रवेश निषेध भन्छ होइन, अब मिडियाहरू अब तपाईँको मेरो थानमा चाहिँ होइन सधैँभरि खुल्ला हो, कसैलाई पनि निषेधाज्ञा छैन। हजुरहरूले आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ अब यो मन्दिर भनेको सबैको लागि खुला गराउनु पर्छ, किनकि त्यहाँ राम्रो नराम्रो के भइरहेछ त्यसको लागि सबैले जानकारी पाउनुपर्छ, बुझ्न पाउनुपर्छ भन्छु होइन। अनि म चाहिँ अब त्यही हो, अस्तिको घटना पहिलाको घटना पनि थाहा पाएँ मैले न्युज 24मा खिचेको रहेछ होइन। त्यो म खालि सोसियल मिडियामा नि जाँदिनँ, जानु त अब अरूलाई दोष लाउनु पनि राम्रो त होइन, जोखाना हेरेर गर्ने हो। त्यही भएर घमण्ड, लोभ, क्रोध, रिस, डाहा, मोह चाहिँ कसैले पनि नगरौँ होइन। त्यो भन्न चाहन्छु म चाहिँ सबै माता सबै भक्तहरूलाई। एक दिनको रिसले तपाईँको सधैँभरि राम्रो हुने चाहिँ सम्भावना चाहिँ छैन होइन।
हस् माताजी, धेरै धेरै धन्यवाद, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न।
हजुर।